Hello guys, all of you नमस्ते। एउटा अर्को एडभेन्चरस राइड हुँदैछ, त्यसको लागि मेरो प्रिपरेसन यस्तो खालको छ है। अब मसँग अहिले जे छ जस्तो छ यहीबाट काम चलाउँदैछु। अब हुन त एउटा ब्लगरलाई अरू धेरै सामान चाहिन्छ होइन, तर मसँग अहिलेसम्म जुटेको सामान भनेको यही हो। अब छिट्टै नै म अरू सामान पनि एड गर्दैछु है। अब मेरो छिट्टै नै एउटा एडभेन्चरस ट्रिप हुँदैछ, त्यसको लागि मेरो तयारी चाहिँ यस्तो छ। मसँग एउटा राइडिङ ज्याकेट छ है, यो अल्फा कम्पनीको हो। गर्मीको लागि हावा एयर कन्डिसनको लागि यस्तो छ है। यो अल्फा कम्पनीको छ, मैले पहिला नै लिएको थिएँ, अहिलेसम्म मलाई ठिकै लागेको छ, म यही युज गर्दैछु है, राम्रै छ। यसलाई यसरी खोलेर अत्यधिक गर्मी भयो भने यसमा डबल ज्याकेट छ है गाइज, यसरी यो हटाउन पनि सकिन्छ, यसरी हटाउन पनि सकिन्छ यो। यसमा प्याडहरू पनि छ, यस्तो यो यस्तो के एल्बो गार्ड के भन्छ यसलाई, यसमा पनि छ, यस्तो कुइनोमा पनि छ है प्याडहरू। एक्सिडेन्ट हुनको लागि चाहिँ हल्का फुल्का एक्सिडेन्टको लागि चाहिँ यसले बचाउँछ। मैले चाहिँ अत्यधिक जाडोमा पनि लाएँ, यसबाट जाडो पनि विन्ड प्रुफ पनि रहेछ है, तपाईँलाई जाडोको महसुस हुँदैन यो लगाएपछि। पछाडि पनि यस्तो प्याडहरू छ। यो मेरो राइडिङ ज्याकेट भयो, यसलाई साइडमा राख्थेँ। अब मसँग मेरो राइडिङ प्यान्ट छ, यो पनि एकदमै कम्फर्टेबल छ। काहीँ बाइकमा एक्सिडेन्ट हुने बित्तिकै तपाईँ हाम्रो घुँडा ठोकिन्छ पहिले, घुँडामा यसरी यस्तो यस्तो चिज छ, यसले चाहिँ घुँडाहरूमा सेफ्टी हुन्छ। यसको प्याड पनि छ है, सुजहरू लाउन खोल्न सजिलो हुन्छ। टक्क यसरी चेन राखिदिएको छ है। अनि यसमा पनि गर्मीको लागि चाहिँ तपाईँहरूलाई अब भेन्टिलेसन छ है। अब यसरी हावा सरर भित्री भागमा जान्छ। यो पनि अल्फा कम्पनीकै हो, TRP1 भनेर थियो यसमा। अब गोजीहरू पनि पकेटहरू पनि छ है, चेन सिस्टमको। यो त भयो अब राइडिङ प्यान्ट है। मैले युज गर्ने हेलमेटभित्र लाउने यो हेलमेट मास्क के भन्छ है, यो लगाउनुहोस् तपाईँ पनि सधैँ है। हाम्रो यात्रामा टाउकोमा बहुत पसिना आउँछ, गर्मी हुन्छ, त्यो गर्मीहरूले सबै एब्जर्ब गर्छ। तपाईँको टाउकोमा भएको पसिनाहरू हाम्रो हेलमेटमा जान पाउँदैन, हेलमेट यसरी सुरक्षित रहन्छ। यो धुँदा भइहाल्छ, हेलमेट बार बार धुन पखाल्न सकिँदैन। यो बहु उपयोगी लाग्यो मलाई चाहिँ। त्यसपछि म युज गर्छु मेरो राइडिङको लागि हेलमेट है, निकै कम्फर्टेबल लागेको छ। भर्खरै मैले माइक सेटअप गर्न भर्खर ढङ्ग ल्याउँदैछु है। धेरै गर्मी भएको बेला टक्क यस्तो गर्न सजिलो रहेछ क्या। यहाँ यस्तो बटन छ, यी टक्क खोल्यो हाफ हेलमेट हुन्छ, कति कम्फर्टेबल छ। तपाईँलाई अब टक्क फुल बनाउन मन लाग्यो यसरी गरौँ, सही छ। यो क्लियर भाइजर छ अगाडि। यो एमटी कम्पनीको हेलमेट, एमटी हेलमेट भन्छ। मैले हेलमेट नेपालबाट सपिङ गरेको है यो। त्यस पछाडि अब गोप्रो नराखिकन सर्टकट राइडहरू यताउता हिँड्दा यो पनि युज गर्छु, टिएसको हेलमेट हो यो चाहिँ। त्यसपछि मसँग छ स्मुथ भिडियोको लागि जायन कम्पनीको क्रेन M2 है। गोप्रो यसमा राखेर स्मुथ भिडियो निकाल्छ यसले, साँच्चै सही हुँदो रहेछ यो। मसँग पावर ब्याङ्क छ, गोप्रो चार्जर, एउटा एक्सपेयर ब्याट्री सहित गोप्रो हिरो 8। र अर्को मसँग मोटरसाइकलमा अगाडि राख्ने ट्याङ्क ब्याग पनि छ है। यसमा अब मोबाइलहरू, बिल बुक, आवश्यक कागजातहरू यो पनि युज गर्छु। त्यस पछाडि मैले मोटरसाइकलमा राख्ने टेल ब्याग यसलाई युज गरिरहेको छु अहिले है। G310 GSमा धेरै उपयोगी रहेछ यो। त्यस पछाडि म सामानहरू बाँध्नलाई होइन बन्जी कर्ड पनि छ है मसँग। यो दुईवटा बन्जी कर्ड युज गर्छु म। अर्को एउटा ट्राभल गर्दाखेरि होइन, अब रुममा पाइँदैन जताततै, मोबाइल चार्ज गर्नु पऱ्यो, क्यामेरा चार्ज गर्नु पऱ्यो, पावर ब्याङ्क चार्ज गर्नु पऱ्यो। यसमा इनफ भइरहेको छ अहिलेसम्म चाहिँ। यो पावर ब्याङ्कहरूको मोबाइलहरूको चार्जरहरू यसमा बोक्ने गर्छु। र एउटा टेप पनि साथै बोक्छु म है, यो ड्युअल एडेसिभ टेप भन्छ, विभिन्न कुराको लागि काम लाग्छ। मसँग सेल्फी स्टिक पनि छ, यो पनि धेरै उपयोगी रहेछ। गाइज अब म तपाईँहरूलाई देखाउन गर्छु लास्टमा यो गोल्डन राइडर्स कम्पनीको स्याडल ब्याग हो, बलियो नै रहेछ, मैले धेरै युज गरिसकेँ यो चाहिँ। यसमा वाटरप्रुफ कभर पनि छ। G310 GSको लागि धेरै नै उपयोगी रहेछ अझै, यसबाट धेरै राइड गरिसकेको छु मैले। हाइवे 21 भनेर लेखिदिएको छ है, हाइवे 21 भनेर लेखिदिएको छ। निकै कम्फर्टेबल लाग्यो मलाई यो। लेदरको, जेन्युन लेदरको, एयरप्रुफ त भइहाल्छ है। यी सबै गियर लगाएर मोटरसाइकल चलाउनुको आनन्द एक्स्ट्रा हुन्छ है, आफूलाई सेफ्टी जस्तो फिल हुन्छ। तपाईँ हामी सबैले यस्ता गियर, मोटरसाइकल गियरहरूमा चाहिँ अब कन्जुसिया नगरिकन युज गरौँ। भोलि एक्सिडेन्ट भएको भने हाम्रो जिन्दगी फेरि पाउँदैन, मोटरसाइकल त अर्को पनि किन्न पाउँछ। त्यसैले सेफ्टी is first भन्छ सधैँ।
सी you soon भन्दै बाई।